Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। निर्माण क्षेत्रको यथार्थ तस्बिर प्रस्तुत गर्ने साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको हरेक बिहिबार प्रसारण हुने साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकार तेस्रो वर्षमा प्रवेश गरेको छ। 2074 साल श्रावण 5 गतेबाट सुरु गरिएको यो कार्यक्रम तेस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामी दर्शक, विज्ञापनदाता र नेपाल निर्माण व्यवसायी महासंघलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
निर्माण क्षेत्रको यथार्थ विषय प्रस्तुत गर्ने ध्येयका साथ सुरु भएको साप्ताहिक टेलिभिजन कार्यक्रम तेस्रो वर्षमा प्रवेश गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकार 74 साल श्रावण 5 गतेदेखि हरेक बिहिबार बिहान 8:30 र 11:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण हुँदै आएको छ। 2 वर्षको अवधिमा कार्यक्रम निर्माण सरोकार युनिटले निर्माण समाचार, निर्माण प्रविधि, निर्माण विशेष रिपोर्ट र बस उत्पादन गरी प्रसारण गरिसकेको छ। निर्माण सरोकार कार्यक्रमले निर्माण व्यवसायीका समस्या, सवाल, कानुन निर्माण, परिमार्जन तथा कार्यान्वयनमा सहजीकरण गर्नुको साथै व्यवसायीलाई समाजले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। निर्माण सरोकार कार्यक्रम होटल याकेन यतिमा भव्य समारोहका बीच 2 वर्षअघि शुभारम्भ गरिएको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै चोभारमा बन्दै गरेको सुक्खा बन्दरगाह र बागमतीसँगै यसका अन्य सहायक नदीलाई पुनः पहिलेकै अवस्थामा फर्काउन के कस्ता काम भइरहेको छ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल इन्जिनियर्स एसोसिएसनले 57औं इन्जिनियर दिवस विविध कार्यक्रम गरी मनाएको छ। एसोसिएसनले गत शुक्रबार दिवस मनाएको हो। देशभर छरिएर रहेका इन्जिनियरहरू एकै ठाउँ भेला भएर मनाएको दिवसमा नेपालका इन्जिनियरहरूले देश विकासमा पुर्याएको योगदानको बारेमा समेत छलफल भएको नेपाल इन्जिनियर्स एसोसिएसनले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँको चोभारमा सुक्खा बन्दरगाहको काम धमाधम सुरु भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले यो बन्दरगाह निर्माण गर्न आशिष साक्षी जेबी र लुम्बिनी कोशी नेउपाने जेबीलाई जिम्मा दिएको छ। बन्दरगाह निर्माण सम्पन्न भएपछि भारतका विभिन्न नाका र चीनबाट काठमाडौँ आउने सामान सिधै चोभारमा आउनेछन्। हेरौँ यो निर्माण विशेष।
योजना अनुसार काम भयो भने अब चाँडै नै काठमाडौँमा भन्सार जाँचपाँचको काम सुरु हुनेछ। यसका लागि चोभारमा आधुनिक सुक्खा बन्दरगाह निर्माण गर्ने काम गत माघ 3 गतेदेखि औपचारिक रूपमा सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बन्दरगाहको शिलान्यास गर्नुभएको थियो। नेपाल इन्टरमोडल यातायात विकास समितिले यो बन्दरगाह निर्माण गर्न लागेको हो। यो बन्दरगाह निर्माण गर्न चाइनिज कम्पनी आशिष साक्षी जेबी र नेपाली कम्पनी लुम्बिनी जोशी नेउपाने जेबीले जिम्मा पाएको छ। यो परियोजनालाई विश्व बैंकले 1 अर्ब 66 करोड रुपियाँ सहयोग गरेको बताइएको छ। निर्माण सुरु भएको 1.5 वर्षभित्र यो बन्दरगाहको निर्माण सक्ने लक्ष्य छ। बन्दरगाहमै अध्यागमन, भन्सार, बैंक तथा वित्तीय संस्था, क्वारेन्टाइन लगायतका कार्यालय रहने नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ।
काठमाडौँको चोभारको सुक्खा बन्दरगाह निर्माणको लागि वर्ल्ड ब्याङ्कबाट अनुदान सहयोग प्राप्त भएर निर्माण भइरहेको छ। त्यसमा भनेको हाम्रो दुईटा कन्ट्र्याक्ट छ, एउटा आइसिबी र अर्को एनसिबी। आइसिबीको भनेको हाम्रो इन्टरनेसनल कन्ट्र्याक्ट बिडिङ हो र एनसिबी भनेको नेसनल कन्ट्र्याक्ट बिडिङ हो। इन्टरनेसनल कन्ट्र्याक्ट बिडिङमा हाम्रो के छ भने त्यो सुक्खा बन्दरगाहको सम्पूर्ण पूर्वाधारहरू निर्माणको लागि जिम्मा पाउनुभएको छ उहाँले। उहाँको कन्ट्र्याक्ट एमाउन्ट भनेको आइसिबीको अन्दाजी 1 अर्ब 24 करोड बराबरको छ र एनसिबी कन्ट्र्याक्टको करिब करिब 22 करोड बराबरको छ।
बाहिरी मुलुकबाट काठमाडौँमा आयात हुने र यहाँबाट निर्यात हुने माल सामानलाई एकीकृत सेवा दिने गरी यो बन्दरगाह बनाउन लागि हो। यो बनेपछि सामान आयात निर्यातमा सहज हुने अपेक्षा गरिएको छ।
यो सुक्खा बन्दरगाह निर्माण भएपछि हाम्रो वैदेशिक व्यापारलाई हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समितिको मेन यसको उद्देश्य नै निकासी पैठारीलाई सहजीकरण गर्ने, प्रवर्धन गर्ने, वैदेशिक व्यापारलाई सहजीकरण गर्ने यो काम भएको हुनाले यो सुक्खा बन्दरगाहबाट यो काम वैदेशिक व्यवहारमा सहजीकरण भई यो आयात जुन व्यापारिक लागत हुन्छ कुनै विदेशबाट आयात गर्दा वा यहाँबाट निर्यात गर्दा लाग्ने ट्रान्सपोर्टेसन कस्टहरू यो चाहिँ घटाउने र त्यसपछि कस्ट जुन टाइम लाग्छ त्यो टाइम पनि घटाउने र त्यसको समग्रमा चाहिँ उपभोग्य वस्तुको मूल्य घट्न गई उपभोक्ताले चाहिँ कम मूल्यमा उपभोग गर्न सक्छन्।
यो बन्दरगाह बनाउन 2010 बाटै प्रक्रिया सुरु भएको थियो। बल्ल यसको विस्तृत डिजाइन भएर ठेक्का लागेर काम अघि बढेको हो। यहाँ 4 लेयरको कन्टेनर राख्न सक्ने गरी आधुनिक प्रविधि सहितको बन्दरगाह निर्माण गरिँदैछ। कोलकाता, विशाखापट्टनम र चीनको समुद्री बन्दरगाहबाट सामान बोकेर आएका कन्टेनर सिधै यहाँ आएर जाँचपास गर्न सकिने व्यवस्था गर्न लागि छ। यसका लागि सीमा नाकामा प्रवेश गरेपछि कन्टेनरमा सरकारले विशेष तालचा लगाउनेछ।
समग्रमा भन्ने हो भने जस्तै नेपाल अधिराज्यमा जुन काठमाडौँ उपत्यकामा नेपाल अधिराज्यको इम्पोर्ट जति सबै नै 40% जति काठमाडौँमा आउने भन्ने स्टडी रहेछ। त्यही स्टडीको आधारमा जस्तै हाम्रो नेपाल इन्टरमोडल यातायात विकास समितिले यस्तै सुक्खा बन्दरगाहहरू विभिन्न नाकाहरूमा तयार गरिसकेको छ। जस्तै कि पूर्वदेखि हेर्ने हो भने हाम्रो काकडभित्तामा छ, विराटनगरमा छ, वीरगन्जमा छ, भैरहवामा छ र भविष्य नेपालगञ्ज र भविष्यमा हामी अझै पश्चिमतिर महेन्द्रनगरसम्म जाँदैछौँ। तर अब ती सबै नाकाबाट जुन इन्डियाको कलकत्तादेखि आउँछ नि, कलकत्तादेखि आएर ती बन्दरगाहहरूमा सिल तोडेर चेक गरेर बल्ल काठमाडौँ भित्रिने सामानहरू अब यो बनिसके पश्चात त्यो बोर्डरको जुन त्यहाँ चेक नगरिकन त्यहाँबाट इन्ट्री पास मात्रै दिएर ती सम्पूर्ण काम त्यहाँ हुनेहरू हाम्रो यही काठमाडौँ सुक्खा बन्दरगाहमा हुने देखिन्छ। ती कारणले जुन अब उता हुने झैँ झमेलाहरू सबै नै सल्टिएर यता सोझै काठमाडौँमा आउँछ र काठमाडौँबाट सहजीकरण हुन्छ भन्ने हाम्रो योजना हो।
अहिले भन्सार जाँचपासको काम सीमा नाकामा रहेका भन्सार कार्यालय र बन्दरगाहले मात्रै गर्दै आएका छन्। नेपालबाट निर्यात हुने सामानको जाँचपास पनि यही बन्दरगाहबाट गर्न सकिने व्यवस्था मिलाइँदैछ। यो बन्दरगाहमा 350 ट्रक र 600 वटा कन्टेनर अट्ने गरी निर्माण गरिँदैछ।
भन्सारको काम हुन्छ सबै। अनि क्वारेन्टाइन बिल्डिङ पनि छ। क्वारेन्टाइनमा चाहिँ यो जीवजन्तु अनि यो बिउ बिजनहरू चाहिँ विदेशबाट चाहिँ नि रोग छ कि छैन भनेर चेक गर्ने चाहिँ, जस्तै अब मासुको लागि केही खसी बोका ल्याइयो भने पनि त्यो चाहिँ क्वारेन्टाइन चेक गरेपछि मात्रै यहाँ नेपाल ल्याउन उपयुक्त छ भनेपछि यहाँबाट चाहिँ त्यो क्वारेन्टाइन चेक हुन्छ र अनि त्यहाँबाट त्यो राख्ने क्वारेन्टाइन पनि छ। अनि वेयर हाउसहरू छ, ठुल्ठुलो गोदाम घरहरू छ तिनवटा। अनि त्यहाँबाट चाहिँ नि यो ठुला ठुला यो बिल्डिङ देख्नुभयो नि, यो स्टपिङ डिस्टपिङ बिल्डिङ हो। यो चाहिँ यस्तो चाहिँ बन्छ, यसमा चाहिँ नि बाहिरबाट चाहिँ कन्टेनरबाट सामान ल्याउँछ। अनि त्यहाँबाट चाहिँ त्यहाँ कुनै व्यक्तिको हुन्छ, त्यहाँ साँचो लगाएर राख्छ। अनि तपाईँको पछि चाहिँ नि जुन व्यक्तिको हो, मानौँ न XYZ आयो भने उसले चाहिँ त्यो खोलेर आफ्नो सामान लिएर जान्छ। अनि यहाँ चाहिँ 650वटा गाडी चाहिँ यहाँ चाहिँ कन्टेनर बस्न मिल्ने छ। त्यो स्लटमा राख्छ, एउटा कन्टेनर यहाँ राख्छ, यसैको माथि अर्को कन्टेनर राख्छ, त्यसको माथि अर्को कन्टेनर राख्छ। यसै गरी गरी चाहिँ 650वटा कन्टेनर चाहिँ त्यहाँ राख्न मिल्छ।
यता सरकारले सुरु गरेको बन्दरगाह निर्माणको स्थानीयले विरोध गरिरहेका छन्।
उनीहरूले यहाँको जग्गा सरकारले स्थानीयलाई नै फिर्ता गर्नुपर्ने माग अघि सार्दै आएका छन्। स्थानीयवासीको विरोधका कारण बन्दरगाह निर्माणको काम केही समय रोकिएको समेत थियो। राष्ट्रिय महत्त्वका योजना सञ्चालनमा ल्याउँदा प्रभावित क्षेत्रका जनताको सहयोग र समर्थन बिना योजना गर्न लागि भन्दै स्थानीयवासीले विरोध गरेका हुन्।
बेफाइदाहरू धेरै छन्, यहाँको स्थानीयलाई पनि बेफाइदा छ, राष्ट्रिय हिसाबले पनि बेफाइदा छ। त्यस हुनाले हामीले विरोध गरिराखेका छौँ। यहाँका जनताहरूले चाहिँ यो ठाउँलाई अलि पर्यटकीय क्षेत्रको रूपमा विकास होस्, यो ठाउँ यो चाहिँ सम्पदागत हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले असाध्यै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसलाई त्यही कोणबाट विकास गरियोस् भन्ने कोणबाट हामीले चाहिँ आजभन्दा करिब 20 वर्ष अगाडिदेखि हिमाल सिमेन्ट कारखाना सञ्चालनको अवस्थादेखि नै यो कुराहरू राख्दै विरोध गर्दै हिमाल सिमेन्ट कारखाना बन्द भइसकेको अवस्था पछिको यो चरणमा फेरि पनि यो सम्पदा, यो संस्कृति, हाम्रो यो धार्मिक योको चाहिँ विशेषता, यहाँको सम्पदागत विशेषता, यहाँको ऐतिहासिक विशेषता, यहाँको सबै सबै कोणबाट जुन प्रकारको एउटा चोभारको विशेषता छ त्यो विशेषता विपरीत खालको योजना ल्याइएको कारणले गर्दाखेरि यो ठाउँको हामी स्थानीय बासिन्दाको हैसियतले पनि विरोध गरिराखेका छौँ र राष्ट्रिय हिसाबले पनि जो जुन क्षेत्रमा चाहिँ यो योजना बनिनु पर्थ्यो त्यो ठाउँ यो उपयुक्त होइन, यो अनुपयुक्त ठाउँमा आएको छ। त्यस हुनाले यो योजनाको विशेषताका हिसाबले राज्यलाई जहाँनिर आवश्यकता छ त्यो आवश्यकता हेरेर चाहिँ त्यसलाई निर्माण गरिनुपर्छ। त्यस हुनाले यो चोभार उपयुक्त भएन, यसकारण राष्ट्रिय रूपमा र स्थानीय रूपमा पनि यो फाइदाजनक छैन। यसले सिङ्गो राष्ट्रलाई र यहाँको चाहिँ चोभारको जो विशेषता छ त्यसलाई सबै कोणबाट चाहिँ तहसनहस पार्ने स्थिति भएको हुनाले हामी विरोध गरिरहेका छौँ।
चोभार क्षेत्रका पहिचानको रूपमा रहेका सम्पदाहरू र नयाँ सम्भावनालाई व्यवस्था गरिएको स्थानीयको आरोप समेत छ। विगतमा हिमाल सिमेन्ट कारखाना र वातावरण सङ्घर्ष समिति बीच भएको 5 बुँदे सहमति कार्यान्वयन नभएको तथा जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत स्थानीय पीडित बासिन्दाले जग्गा फिर्ता सम्बन्धी माग गरेको निवेदनमा समेत निर्णय हुन नसकेको स्थानीयले बताएका छन्।
स्थानीय जनताको हिजो चाहिँ हिमाल सिमेन्ट कारखानाको सञ्चालनको लागि प्रयोजनको लागि चाहिँ लिएको चाहिँ एउटा चाहिँ असाध्यै न्यूनतम मूल्यबाट चाहिँ हिजोको पञ्चायतकालीन शासन व्यवस्थामा चाहिँ जनतालाई निर्मम एउटा चाहिँ राज्यको दमनकारी नीतिबाट चाहिँ लिएको चाहिँ जग्गा अहिले हिमाल सिमेन्ट कारखाना जो चाहिँ प्रयोजन सकिसकेको अवस्था र प्रयोजन सकिसकेको अवस्थामा राज्य आफैले हिजो लिलाम बिक्री गरेर बिक्री गर्न लागेको चाहिँ जग्गालाई चाहिँ स्थानीय जनता सचेत भएर चाहिँ पुनरागमन अदालतमा निषेधाज्ञा मुद्दा दायर गरेर रोकेको सम्पत्ति हो र यो सम्पत्ति अहिलेको जग्गा प्राप्ति ऐन अनुसार पनि साबिक किसानहरूलाई नै चाहिँ चलन चल्ती यो चाहिँ हिजोको विगतमा चाहिँ लिएको चाहिँ दिएको मुआब्जा रकम फिर्ता लिएर त्यो साबिक किसानहरूलाई फिर्ता गर्नुपर्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार पनि यो चाहिँ यो ठाउँमा बनाइनु हुन्न थियो र यो मात्रै होइन, पछिल्लो चरणमा त यहाँको समस्याहरूको विषयमा उहाँहरूले गुनासो सुन्ने भनेर दुई दुई पटक चाहिँ नाटक मञ्चन पनि गरियो।
तर सरकारले स्थानीयका जायज माग मात्रै सम्बोधन हुने भन्दै निर्माण अघि बढाएको हो।
स्थानीयले विरोध जनाएको खासै मेजर इस्यु त छैन, किनभने जग्गाको इस्युहरू धेरै सल्टिसकेको छ त्यो भित्रकोहरू र बाहिरी भनेको जुन सिमानाकोहरू पनि हामीले धेरै पोइन्ट आउट गरिसकेका छौँ। र त्यही हो सानोतिनो भनेको यो सडकै हो मेन, यो धुलो उड्ने हिलो हुने सडक हिलो भएको ती कारणहरू छ। ती पनि अब जस्तै त्यो निर्माणको क्रममै हामी चाँडो नै त्यो निर्माण पनि गर्छौँ।
निर्माण सम्पन्न भएसँगै चोभारको मुहार फेरिने निश्चित छ। बाहिरी चक्रपथ चोभार भएर जाँदैछ भने काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गलाई पनि यहाँ लिङ्क गर्ने योजना छ। यहाँ नै चीन र भारतबाट आउने रेललाई पनि जोड्ने योजना सरकारको छ। यसअघि बन्दरगाह बन्ने स्थानमा हिमाल सिमेन्ट कारखाना थियो। सरकारले वातावरणीय प्रदूषण गरेको भन्दै स्थानीयले गरेको चर्को विरोधपछि सरकारी सिमेन्ट कारखाना नै बन्द हुन पुगेको थियो।
दर्शकवृन्द, कार्यक्रममा बागमतीसँगै यसको अन्य सहायक नदीलाई पुनः पहिलेकै अवस्थामा फर्काउन के कस्ता काम भइरहेको छ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द, अव्यवस्थित ढल निकासका कारण प्रदूषित बागमतीलाई पुनः पहिलेकै अवस्थामा फर्काउने उद्देश्यसहित धमाधम काम भइरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीका अन्य सहायक नदीमा पनि विभिन्न निर्माणका काम अघि बढाएको छ। हेरौँ यो निर्माण विशेष रिपोर्ट।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार बागमती नदीमा गोकर्णदेखि सुन्दरी घाटसम्म दुवै किनारमा ढल तथा पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ भने सुन्दरी घाटबाट धोबी घाटसम्म पर्खाल निर्माणको काम अन्तिम चरणमा रहेको छ। त्यसैगरी भीमसेन गोलादेखि मिन भवनसम्मको काम पनि बाँकी रहेको छ। यो काम केही समयभित्र सुरु गरिने बताइएको छ। बागमतीका सहायक नदी हनुमन्ते, मनोहरा, विष्णुमती, धोबी खोला, बल्खु, नक्खु र कोटकु नदीमा पनि निर्माण जारी छ। चालु आर्थिक वर्षमा काम गर्न उपत्यकाका कर्मनासा, मनोहरा, महादेव खोलाका लागि 4 अर्ब 89 करोड बजेट विनियोजन गरिएको बताइएको छ।
आगामी आर्थिक वर्षमा हामीले यी सम्झौता भएका निर्माण कार्यहरू निरन्तरता पनि दिन्छौँ भने नेपाल सरकारद्वारा थप 3वटा सहायक नदीहरू, बागमतीका सहायक नदीहरूमा काम गर्नको लागि हामीलाई बजेट विनियोजन गरेको अवस्था छ, जसमा चाहिँ मनोहरा, महादेव खोला र कर्मनासा। र आगामी आर्थिक वर्षको बजेट विनियोजनको कुरा गर्नुपर्दा जुन हाम्रो क्रमागत आयोजनाहरू त भइहाले, सम्झौता भएका निर्माणहरू पनि सम्पन्न गर्ने र यी नयाँ निर्माण खरिद गर्नको लागि चाहिँ 4 अर्ब 89 करोड बजेट चाहिँ विनियोजन भएको छ।
आगामी आर्थिक वर्ष करिडोर खोल्ने, ढलमुक्त गर्ने र हरियाली क्षेत्र बनाउने काम गरिने भएको छ। नदीका दुवै किनारामा 2 लेनका सडक बन्नेछन्, जसमा 8 मिटर चौडाको कालो पत्रे र 2 मिटरको फुटपाथ बनाउने तयारी गरिएको छ। खोला र सडकको बीचमा खुल्ला हुनेछ, जहाँ हरियाली क्षेत्र प्रवर्धन योजना अन्तर्गत पार्क तथा बगैँचा निर्माण गर्ने तयारी गरिएको समितिले जनाएको छ। हरियाली क्षेत्र प्रवर्धन योजनामा सार्वजनिक सङ्घ संस्था तथा विभिन्न सरकारी कार्यालयहरूसँग पनि सहकार्य गर्ने तयारी भएको बताइएको छ। त्यसैगरी बागमतीको दुवै किनारामा सोलर बत्ती हालिनेछ। गुजेश्वरीदेखि थापाथलीसम्म 430वटा सोलर बत्ती जडान गरिएको छ।
बागमती, धोबी खोला, विष्णुमती, बल्खु, नखु र हनुमन्तेमा गत आर्थिक वर्षसम्म काम गरिराखेको अवस्था छ। बागमतीको सन्दर्भमा भन्नुपर्दा हामीले गोकर्णदेखि सुन्दरी घाटसम्म हामीले बागमतीको बहाव क्षेत्र कायम गर्दै नदी नियन्त्रण गर्ने, त्यसपछि दुवै किनारामा ढल हाल्ने ताकि बागमतीलाई ढलमुक्त गर्न सकियोस् र सम्भव भएको स्थानमा चाहिँ हामीले बागमती करिडोर सडक निर्माण गर्ने भनेर काठमाडौँ उपत्यकाको समग्र ट्राफिक व्यवस्थापनलाई पनि म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले काम गर्दै आइरहेका छौँ।
यता विष्णुमती र बल्खु खोलामा ढल जोड्ने काम बाँकी छ। यी दुई ठाउँमा ढल जोडिसकेपछि सुन्दरी घाटसम्म ढल निर्माण कार्य पूरा हुनेछ। गोकर्णदेखि धोबीघाटसम्मको कुल लम्बाइ 20 किलोमिटर छ भने सुन्दरी घाटदेखि धोबीघाटसम्मको दूरी 600 मिटर रहेको छ। यसका अतिरिक्त चक्रपथ आयोजनाका लागि चिनिया निर्माण कम्पनीद्वारा बागमती नदी किनारको सुन्दरी घाटमा निर्माण गरिएको क्याम्पका कारण 400 मिटर दूरीमा ढल तथा पर्खाल निर्माणको कार्य अवरोध भएको बताइएको छ। यस सम्बन्धमा पटक पटक लिखित अनुरोध गरिए पनि चिनिया निर्माण कम्पनीले क्याम्प नहटाउँदा यो क्षेत्रमा ढल तथा पर्खाल निर्माण कार्य अगाडि बढ्न नसकेको बताइएको छ। बहाव क्षेत्र निर्धारण गर्दा हाइड्रोलोजिकल अध्ययन गरी पानी पर्ने क्षेत्र र मात्राको अवस्थाका आधारमा तयार गरिएको हुन्छ। नदी आसपासका क्षेत्रमा भएका विकास निर्माण, माटो खन्ने, ढल निकाल्ने, मुहान क्षेत्रमा हुने विभिन्न गतिविधिले आउने धुलो, मैलो र फोहोरले नदीको जमिनको सतह बढ्न गई चुनौती बढेको संलग्न इन्जिनियरहरूको भनाइ छ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबाट बागमती नदीको कोरिडोरमा विशेष गरेर ढलको पाइप बिछ्याउने, रिभर ट्रेनिङ वाल, त्यस्तै अरू माथि ब्युटिफिकेसनका कामहरू पनि अगाडि बढेको अवस्था हो। यसको साथसाथै यहाँ पूर्व सम्पन्न भइसकेका कतिपय ठाउँहरूमा ढलको चाहिँ जाम हुने र त्यसको साथसाथै बस्तीबाट नगरपालिका वडाहरूबाट चाहिँ बस्तीमा ढल चाहिँ को पाइप बिछ्याउने तर लिएर आएर हाम्रो मेन लाइनमा नजोड्ने, सिधै छोडिएका त्यस्ता अवस्थाहरू थिए। तिनीहरूलाई पनि फेरि हाम्रो मेन लाइनमा जोड्ने काम लगायतका कामहरू भइराखेका छन्।
गएको वर्षदेखि नक्खु, बल्खु र हनुमन्ते खोलामा दुवैतिर ढल हाल्ने, पर्खाल निर्माण तथा करिडोर निर्माण कार्य सुरु गरिएको छ। हनुमन्तेमा 2.8 किलोमिटर, बल्खुमा 2.4 किलोमिटर र नक्खुमा 3 किलोमिटर दूरीमा खोलाको दुवैतिर ढल, पर्खाल र करिडोर निर्माण गर्न लागि छ। यी तीनवटै खोलामा ढल, पर्खाल र करिडोर निर्माणका लागि ठेक्कापट्टाको काम सम्पन्न भई काम सुरु भइसकेको बताइएको छ। अबको 2 वर्षभित्र यी तीनवटै खोलाको निर्माण कार्य सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ। शर्मा एपेक्स कान्छाराम जेबी, कालिका रमन जेबी र आशिष सिएम जेबीले गत असारमा निर्माणको काम सकिसकेका छन्। त्यस्तै लुम्बिनी गौरी पार्वती जेबी, लामा समानान्तर जेबी, पिएस गोल्डेन गुड समानान्तर जेबी, स्वच्छन्द शङ्खरमाली जेबी, कालिका तुण्डी जेबी लगायतका निर्माण कम्पनीहरूले काम गरिरहेका छन्। राजधानीका विभिन्न स्थानका ढलको प्रदूषित पानीलाई सफा गरी पुनः बागमतीमा नै मिसाउने उद्देश्यसहित धोबीघाटमा पानी प्रशोधन प्रणाली निर्माण गर्न लागि जानकारी चित्रकारले दिनुभयो।
खोलालाई विभिन्न खण्डमा यी तीनवटा मुख्य कार्यहरू नदी नियन्त्रण, ढल र सडक निर्माण गर्नको लागि चाहिँ हामीले सार्वजनिक खरिद ऐन र नियमावलीभित्र बसेर विभिन्न ठेकेदारहरूसँग हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्छौँ। र अहिलेसम्मको कुरा गर्नुपर्दा हामीले 10वटा निर्माण व्यवसायीहरूसम्मसँग काम गरिराखेका छौँ गत आर्थिक वर्षमा हामीले, जसमा चाहिँ बागमतीको खण्डमा काम गर्ने भनेको कालिका रमन, अर्को स्वच्छन्द शङ्करमाली खानी जेबी भन्ने छ। त्यसपछि यता धोबी खोलामा काम गर्ने कन्ट्र्याक्टर निर्माण व्यवसायी भनेको चाहिँ समानान्तर लामा जेबी छ। विष्णुमतीको कुरा गर्नुपर्दा त्यहाँ शर्मा एपेक्स कान्छाराम, लुम्बिनी गौरी पार्वती कन्टेक्ट छ। अनि हनुमन्ते र बल्खुमा काम गर्ने भनेको पिएस समानान्तर गोल्डेन गुड जेबी छ र नखुमा चाहिँ कालिका टुन्डी जेबी छ।
65 सालदेखि यता बागमती नदीमा ढल तथा पर्खाल निर्माणका लागि 8 अर्ब बजेट विनियोजन भइसकेको छ, जसमध्ये 7 अर्ब खर्च भइसकेको आयोजनाले जनाएको छ। गुजेश्वरी स्थित ढल प्रशोधन केन्द्र सञ्चालनमा मात्र वार्षिक 2 देखि 3 करोड रुपैयाँ खर्च हुने गरेको छ। बढ्दै गएको प्रदूषणको मात्राको अनुपातमा त्यसलाई नियन्त्रण गर्ने राज्यको निकाय गतिशील हुन नसकेका कारण बागमती र यसका सहायक नदीलाई प्रदूषणमुक्त बनाउने कार्यमा खासै सफलता हासिल हुन नसकेको उपआयोजना प्रमुख चित्रकारले बताउनुभयो।
काठमाडौँमा भएको सहरीकरणले गर्दा हाम्रा खोला नालाहरू मिचिएका छन्। हामीले यदि दस्तावेजहरू हेर्ने हो भने 2021 सालको खोला एकातिर थियो, अहिले आएर खोला धेरै परिवर्तन भएको देखिन्छ। कुनै व्यक्तिगत रूपमा मिचेको पनि देखिन्छ, कुनै प्राकृतिक रूपमा धार परिवर्तन भएको पनि देखिन्छ। र काठमाडौँमा जुन अव्यवस्थित सहरीकरण, जुन अव्यवस्थित बसोबासहरू छन्, तिनले पनि हाम्रै खोला नालालाई मिचिएको देखिन्छ। त्यसलाई यदि अहिले पनि हामीले व्यवस्थापन नगर्ने हो भने अबको 20-30 वर्षपछि हाम्रा खोला नालाहरू खोला नालाको रूपमा नरहन सक्छ। त्यसको लागि अहिले नै हामीले व्यवस्थापन गर्नुपर्छ। र हाम्रो काठमाडौँ उपत्यकाको नदी प्रणाली भनेको हाम्रो काठमाडौँ उपत्यकावासीको सभ्यतासँग पनि जोडिएको हुनाले यसलाई चाहिँ अहिले नै हामीले संरक्षण गरेनौँ भने भविष्यमा यसले विकराल रूप लिन्छ।
काठमाडौँको सभ्यतासँग जोडिएको नदीलाई पुरानै अवस्थामा फर्काउन गरेको कार्यले काठमाडौँवासीलाई ठूलो राहत हुने देखिएको छ। बागमती र यसका सहायक नदीको किनाराका करिडोर सडकलाई मात्र व्यवस्थित गर्न सकिए उपत्यकामा हुने सवारी जाममा 50% कमी आउने बताइएको छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। कार्यक्रम निर्माण सरोकारको निर्धारित समय सकिन लागिसकेको छ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।